रेग्मी वंशजका अग्रजहरू, यहाँहरू सबैलाई म सुधीर कुमार रेग्मीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय अग्रजहरू, आदरणीय बन्धुहरू, हाम्रो रेग्मीको इतिहास धेरै लामो छ। हाम्रो रेग्मीहरूको इतिहासभित्र धेरै महत्त्वपूर्ण कुराहरू लुकेका छन्। यसलाई हामीले सविस्तार वर्णन गर्नुपर्ने हुन्छ। त्यसैका लागि आज म यहाँहरू सामु हाम्रो रेग्मीहरूको ऐतिहासिक यात्राको कथा प्रस्तुत गर्न चाहन्छु। इतिहास खोज्ने क्रममा हामी सर्वप्रथम त धर्मशास्त्रभित्र छिर्नुपर्ने हुन्छ। धर्मशास्त्रभित्र नछिरेर हामीले हाम्रो इतिहासलाई पुरा गर्न सक्दैनौँ, किनभने हामी धर्मशास्त्रमा छिर्नुपर्ने कारण हाम्रो गोत्रको कारणले हो। धेरै धेरै महानुभावहरूले भन्नु गर्नुहुन्छ, आजको 21औं शताब्दीमा धर्मशास्त्रको कुरा गरेर किन अल्मलिने भन्ने पनि भन्नुहुन्छ। तर के गर्नुहुन्छ, धर्मशास्त्रभित्र नछिरेर हामीले हाम्रो गोत्रलाई कसरी प्राप्त गर्न सक्छौँ? त्यसैले हाम्रो गोत्रको व्याख्या धर्मशास्त्रले नै गरेको छ। हाम्रो गोत्रको परिचय पनि धर्मशास्त्रले दिन्छ र हामीले धर्मशास्त्रभित्र छिर्यौँ भने मात्र हामीले हाम्रो पुर्खालाई भेटाउन सक्छौँ। हाम्रो इतिहासको मूल विषय पनि धर्मशास्त्र नै हो। धर्मशास्त्रभित्र नछिरिकन हामीले हाम्रो पुर्खा र गोत्रको परिचय अधुरो रहन जान्छ। श्रीमद् भागवतको तृतीय स्कन्ध अध्याय 12 मा श्लोक 22, 23 र 24 मा यसको व्याख्या गरिएको छ कि धर्मशास्त्रमा मानव सृष्टि कसरी भयो, यसबारे हामी चर्चा गर्नेछौँ। हाम्रा धर्मशास्त्रहरू वेद, पुराण आदिका अनुसार भगवान श्री नारायणका नाभि कमलबाट सृष्टिकर्ता श्री ब्रह्माजीको उत्पत्ति भएको र उहाँका 10 अङ्गबाट 10 ऋषिको उत्पत्ति भएको हो भन्ने कुरा मानस पुत्रमा लेखिएको छ। भगवान श्री नारायणको नाभि कमलबाट सृष्टिकर्ता श्री ब्रह्माजीको उत्पत्ति भयो। सो अनुसार 10वटा ऋषिको जन्म भयो र ब्रह्माजीबाट अनुसुईया छोरी र अत्रि ऋषि मानसपुत्रको जन्म भयो र अत्रि ऋषिबाट भगवान दत्तात्रेय, चन्द्रमा अनि दुर्वासा ऋषिको जन्म भयो। चन्द्रमाले जगत सञ्चालनको अधिकार पाएका थिए र यिनै चन्द्रमाबाट बुध र इलाको जन्म भयो। बुध र इलाबाट पुरुवा र उर्वशीको जन्म भयो। यिनीबाट विजय, त्यसपछि भीम, त्यसपछि कञ्चन, त्यसपछि होत्र, त्यसपछि जन्हुको जन्म भयो। राजा जन्हु प्रतापी थिए। राजसूय यज्ञ गर्दा गंगा किनारमा गंगा नदीको बाढीले यज्ञ बिथोलिदियो। राजा रिसाए र उनले गंगालाई पातालमा पुर्याउने निर्णय गरे। यसो गर्दा धरतीमा सुक्खा लाग्ने भएकाले भाइ भारदार गुरु पुरोहितले यसो नगर्न सल्लाह दिए। गंगालाई छोरी सरह मानी क्षमा गरिदिन र बाँध बाँधेर तह लगाउन भनी अर्ती दिए। यो कुरा राजा जन्हुले माने। गंगा यसरी जाह्नवी कहलाइन् र उनीबाट पुरुको जन्म भयो। पुरुबाट बालकको जन्म भयो, बालकबाट अजयको जन्म भयो, त्यसपछि राजा कुशको जन्म भयो। राजा कुशले लामो समयसम्म राज्य गरेकोले उनको राज्य कुशद्वीप कहलायो भने भनाइ छ। महाभारतको भीष्म पर्वमा यसको व्याख्या गरिएको छ। राजा कुशबाट भनिन्छ गोत्रको सुरुवात भएको पनि मानिन्छ। राजा कुशबाट कुशाम्बुको जन्म भयो र कुशाम्बुबाट गाधीको जन्म भयो। गाधीको जन्म पनि एउटा रोचक कथा छ। कुशाम्बुले इन्द्र समान पुत्र प्राप्तिका लागि कठोर तपस्या गरे र इन्द्रले पुत्रत्व स्वीकार गरे र कुशाम्बुबाट प्रतापी पुत्र गाधी जन्मेका थिए। गाधी नै कुश वंशका दीपक कहलाइए। गाधी राजाका छोरा भएनन्। छोरी सत्यवतीको विवाह उनले ऋचिक मुनिसँग गरिदिए। आफ्नो छोरा नभएको र छोरीपट्टिबाट पनि सन्तान नभएकोले गाधी र ज्वाइँ मिलेर पुत्रेष्टि यज्ञ गरे र गाधीका सन्तान विश्वामित्रको जन्म भयो। एकचोटि जोरदार ताली बजाउनुहोस्, हाम्रा पुर्खा विश्वामित्रको जन्म भयो। सँग सम्बन्धित कौशिक शब्द विश्वामित्रको विशेषण हो। उनी कान्यकुब्जका राजा थिए भने विश्वामित्र भगवान श्री रामका गुरु पनि थिए। विश्वामित्रको कठोर तपस्या र गायत्री मन्त्रको साक्षात्कार पौराणिक इतिहासमा प्रसिद्ध छ। यस वंशलाई वीरता र ज्ञानको सङ्गमको रूपमा हेरिन्छ। रेग्मीहरूको गोत्र र प्रवरको इतिहास पनि यहीँबाट सुरु हुन्छ। भृगुवंशी अजित गर्तका छोरा सुनसेपलाई राजा हरिश्चन्द्रले एउटा यज्ञमा बलि दिन भनी ल्याएका थिए। त्यो यज्ञमा विश्वामित्र ऋषि पनि थिए। उनलाई यसरी मानव बलि दिन थालेको मन परेन, यो न्यायोचित होइन भने र उनले सुनसेपलाई मन्त्र जप्न लगाई मर्नबाट जोगाए र आफ्नो घरमा लिएर आए। तिनै सुनसेपलाई विश्वामित्रले देवरातको नाम दिए। यो बच्चा अब कसको हुन्छ भन्दा विश्वामित्रले यो मेरो सन्तान हुन्छ भनी घर ल्याए। विश्वामित्रका 100 भाइ छोराहरूलाई अगाडि राखेर उनले भने, देवरात आजबाट तिमीहरूको जेठो दाजु हो, तिमीहरूले उसलाई दाजु स्वीकार गर्छौ कि गर्दैनौ भनी प्रश्न गर्दा आधा छोराहरूले दाजु स्वीकार गरेनन् र आधाले उनलाई स्वीकार गरे। र उनलाई स्वीकार नगरेको कारण विश्वामित्रले ती स्वीकार नगर्ने छोराहरूलाई श्राप दिए भने आधा छोराहरूलाई जसले स्वीकार गरे तिमीहरूले कुलको रक्षा गर्नु भनी वरदान दिए। यसरी हाम्रो गोत्र कौशिक हो भने हाम्रो प्रवर कौशिक, देवरात, औदल हाम्रा तीनवटा प्रवर छन् र हामीले गोत्रको मात्र उच्चारण गरेर हुँदैन, कहिलेकाहीँ हामीले प्रवर पनि भन्नुपर्ने हुन्छ। किनभने कौशिक गोत्रभित्र धेरै धेरै थरहरू पनि छन्, तर प्रवरले हामीलाई अझ नजिक बनाउँछ। त्यसैले सबैले सम्झिनु पर्ने हाम्रो गोत्र कौशिक हो, हाम्रो प्रवर कौशिक, देवरात र औदल। विश्वामित्र एक ऋषि मात्र थिएनन्, उनी एउटा योद्धा पनि थिए र तपस्वी पनि थिए। आफ्नो सिंहासनलाई त्याग गरेर मोक्ष प्राप्तिका लागि कठोर तपस्या गर्न हिमालय पर्वत गएर हजारौं वर्षसम्म कडा तपस्या गरेका थिए। क्षत्रिय भए पनि ब्रह्मर्षि प्राप्त गरे। उनलाई कौशिक गोत्रको उपाधि पनि दिइयो। कौशिक गोत्र उनको आध्यात्मिक अभ्यासलाई प्रतिबिम्बित गर्दछ। कुनै पनि व्यक्तिले कार्य र सङ्कल्पका साथ अगाडि बढेमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा विश्वामित्रको तपस्याले बताउँदछ। त्यसैले हाम्रा पुर्खा विश्वामित्रप्रति हामी सबैले नमन गर्नुपर्दछ।
अहिलेसम्म हामीले छलफल गरेका विषयहरू धर्मशास्त्रमा उल्लेख भएका विषयहरू समेटिएको थियो। देवरातसम्मको इतिहासलाई धर्मशास्त्रले व्याख्या गरेको छ भने देवरात पछिको इतिहासलाई बझाङ निवासी गोरखनाथ रेग्मीले योगी नरहरिनाथलाई टिपोट गरेर दिएको र उक्त कुरा पूर्ण प्रकाश यात्रीले सेती अञ्चल दिग्दर्शनमा उल्लेख गरेको आधारबाट हामीले हाम्रा पुर्खा कहाँ कहाँ कसरी बसे भन्ने कुरा अब विस्तृत रूपमा छलफल गर्नेछौँ। धर्मशास्त्रले व्याख्या गरेको कुराहरूलाई प्रस्ट्याउने प्रयास गर्यौँ भने अब हामी देवरात पछिको मानवशास्त्रको बारेमा व्याख्या गर्न चाहन्छौँ। अब देवरात पछिको यी जति पनि नामहरू आउँछन्, यी नामहरू भनिन्छ हाम्रा बझाङका पुर्खा गोरखनाथ रेग्मीले टिपोट गरेर योगी नरहरिनाथलाई दिनुभएको थियो र योगी नरहरिनाथकै आधारबाट पूर्ण प्रकाश नेपाल यात्रीले आफ्नो सेती अञ्चल दिग्दर्शन भन्ने पुस्तकमा यी नामहरू उल्लेख गर्नुभएको छ। हाम्रा पुर्खाहरू कुशीनगरबाट विजयनगर आएर बसेको कुराहरूमा केही पुर्खाहरू बसेको कुरा उल्लेख गरिएको छ। त्यसपछि विजयनगरबाट जालान्धर हालको कश्मीरमा आएर केही पुर्खाहरू बसेको कुरा उल्लेख गरिएको छ। त्यसपछि रङ्गपुरमा आएर बसेको कुरा उल्लेख गरिएको छ र नेपालमा पण्डित बाणबल पछिका सन्तानहरू रेगममा आएर बसेको कुरा उल्लेख गरिएको छ। कतै कतै केसम्म पनि देखिएको छ भने पण्डित बाणबल नै रेगममा आएर बसेका थिए भन्ने कुरा पनि उल्लेख छ। तर अहिले हामीले हेर्दा के देख्छौँ भने पण्डित शोभाकर नै आएर रेगममा बसोबास पहिले नै बसेको कुरा पनि हामीले इतिहासमा भेटाउँछौँ। र माथि उल्लेखित गरिएका यी सबै नामहरू मैले उच्चारण गरेन, तर पनि यी पुर्खाहरू कहाँ कहिले कसरी बसेका थिए यो खोजको विषय त छँदैछ। तर पनि हाम्रो रेगममा आएर बसोबास गर्ने र हामी कसरी रेग्मी भयौँ भन्ने कुराको इतिहास अब हामी यसलाई खोतल्ने प्रयास गर्नेछौँ। र प्रवर के हो भन्ने बारेमा हामी सामान्य रूपमा यसको छलफल गर्छौँ। गोत्रले आफ्नो समूहको पहिचान बुझाउने एउटा प्रतीक हो जो रक्तसँग गाँसिएको छ। गोत्रले पारिवारिक एकता र रक्त सम्बन्धको बोध गराउँदछ। भनिन्छ गोत्र भनेको वंशको मालिक हो। गोत्र वैदिक ऋषिहरूबाट सुरु भएको वंश परम्पराको पहिचान हो। प्रवरले गोत्र प्रवर्धक ऋषिका प्रमुख पुर्खाहरूको स्मरण गराउँदछ। गोत्र प्राय पितृवंशबाट चल्ने कुरा हो, जसलाई धार्मिक कार्य, पूजा, श्राद्ध आदि कार्यमा अनिवार्य उच्चारण गर्नुपर्ने हुन्छ। प्रवर भनेको गोत्रसँग सम्बन्धित विशेष ऋषिहरूको सूची हो। त्यो वंशमा प्रमुख ऋषिहरू को को हुन् भन्ने कुरा प्रवरले निर्धारण गर्छ। प्रवर भनेको गोत्रको प्रवर्धक हो भन्ने बुझिन्छ। रेग्मी थर भएकाहरूको गोत्र कौशिक हो र प्रवर कौशिक, देवरात र औदल हो। यो तीनवटा प्रवर छ। अरू थरहरूमा विभिन्न गोत्रहरू भए पनि रेग्मी थरहरूमा प्राय कौशिक गोत्र नै हुन्छ। कसै कसैले घृत कौशिक लेख्ने गर्दछन्। घृत कौशिकमा दुईवटा प्रवर छ, एउटा घार्तक कौशिक र अर्को विश्वामित्र। धेरै गोत्रहरूमा प्रवरहरू फरक फरक हुन्छन्। प्रवरहरू प्राय 3 देखि 5-7 सम्मको प्रवरहरू पनि भएको भेटिन्छ। गोत्र शब्दले आदिपुरुष अर्थात् जुन ऋषिबाट कुल वा वंश चलेको हो उनैलाई नै जनाउँदछ। अर्को शब्दमा भन्ने हो भने गोत्र भनेको डिएनए हो। अहिले त विदेशमा विवाह गर्दा गोत्र नहेरेर डिएनए टेस्ट गर्छन्। डिएनए टेस्ट गरेर वैवाहिक कार्यक्रम गर्ने प्रचलन विदेशमा आइसक्यो, तर हाम्रो देश नेपालमा भने हामी हाम्रो हिन्दू परम्पराको गोत्रलाई नै आधार मानेर हामीले हाम्रा वैवाहिक कार्यक्रमहरू गर्ने गर्छौँ। त्यसैले गोत्र भनेको महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले सदैव उच्चारण गर्नुपर्ने हुन्छ। रेग्मी थर कसरी भयो त? रेग्मी थर कुनै जात विशेषले आर्जन गरेको थर नभइकन स्थान विशेषले आर्जन गरेको थर हो। रेग्मी शब्दको सम्बन्ध प्राचीन ऋग्वेदीसँग रहेको विश्वास पनि गरिन्छ, जसले ऋग्वेदको अध्ययन गर्ने ब्राह्मणलाई बुझाउँछ। संस्कृत शब्द ऋषि र गुरुको मिश्रणबाट पनि यसको भावार्थ निकालिएको पाइन्छ। यो थरले ज्ञानको उत्तराधिकारी र परम्पराको संरक्षकको संकेत गर्दछ। बझाङ जिल्लाको हाल थलारा गाउँपालिकामा अवस्थित एउटा गाउँ छ। त्यो गाउँ रेगम गाउँले चिनिन्छ। जुन गाउँलाई राजा रिपु मल्लले साके 1201मा हाम्रा पुर्खा धर्मदासलाई कुशबिर्ता दिएका थिए। कुशे औँसीका दिन 7 भारी कुश बुझाउने शर्तमा कुशबिर्ता जग्गा दिएका थिए। त्यसैले हामीहरूले त्यसै दिनबाट रेग्मी लेख्न थालेको हो भनिन्छ। थर भन्ने कुरा थलोले बनाएको हो। मल्लकालीन शासन व्यवस्था भन्दा पहिले थरको विकास भएको पाइँदैन। त्योभन्दा पहिले धेरै व्यक्तिहरूले जोशी, भट्ट, ब्राह्मण, पण्डित जस्ता थरहरू लेख्ने गर्थे। यी थरहरूमा सबै ज्योतिषी, शास्त्र विद्वान व्यक्तिहरू मानिन्थे। त्योभन्दा पनि अगाडि के थियो त भन्दा गोत्र नै पहिचान थियो। अर्थात् गोत्रबाट नै आफ्नो वंश, आफ्नो समूह, आफ्नो परिवार चिन्ने हुन्थ्यो। अहिले आएर मात्र हामीले थरबाट हाम्रो वंश, हाम्रो परिवारलाई चिन्ने गर्दछौँ। त्यसैले हाम्रा पुर्खा धर्मदासले रेगम, बझाङको रेगम भन्ने गाउँमा साके 1201मा बिर्ता पाएको कारणले हामी रेग्मी भएका हौँ भन्ने कुरा कसैले पनि बिर्सन हुँदैन र यसरी हाम्रो रेग्मी थर कायम भएको हो। अहिलेसम्म प्राप्त गरेका विवरणहरूलाई हेर्दा हाम्रा मूल पुरुष बाणबल र बाणबलका तीनवटा सन्तान थिए, निमा, चिमा र चिन्तु। निमाका सन्तान पुण्डरीका र पुण्डरीकाका सन्तान धर्मदास थिए। भनिन्छ हामीले कुशबिर्ता पाएका धर्मदास जसले साके 1201 मा बिर्ता पाए उनी निमाका सन्तान थिए भने चिमाका सन्तान शोभाकर थिए र चिन्तुका सन्तानहरू पछि गएर मण्डन भन्ने ठाउँमा यिनीहरूले बिर्ता पाएपछि पछि यिनीहरू बराल र नेपाल थर भएको कुरा कौशिकादि भन्ने पुस्तकमा उल्लेख गरिएको छ। धर्मदासका सन्तानहरूको इतिहास कोट्याउँदै जाँदा धेरै लामो इतिहासहरू भेटाउन गाह्रो भएको छ धर्मदासको हाँगो। तर शोभाकरको हाँगो हामीले सजिलरी प्राप्त गर्न सकेका छौँ। यो सजिलरी प्राप्त गर्नु सक्नुको कारण पनि के हो त भन्दा शोभाकर रेगममै बसेको र उनका सन्तान त्यही आसपासमै बसाइसराई गरेको कारणले गर्दा पनि हामीले उनका सन्तान उनको हाँगोलाई सजिलै प्राप्त गर्न सकेका छौँ। तर धर्मदासको हाँगोलाई हामीले सजिलै प्राप्त गर्न सकेका छैनौँ, किनभने धर्मदासका सन्तानहरू धेरै ठाउँहरूमा बसाइ सरेको भेटिएको छ। धर्मदासका सन्तानहरू मुक्तिनाथसम्म पुगेको, केही भाइहरू पर्वतसम्म पुगेको र केही भाइहरू उनका सन्तानहरू दाङ पुगेकोदेखि लिएर डोटीतिर लागेको, कुमाई गढवालतिरसम्म लागेका कुराहरू इतिहासले भेटाउँछ। शोभाकरका सन्तानहरूमा राम राजाका पाँचवटा सन्तान थिए, जसमा हेमकर खप्तड गए, खेमकर कुमाउँ गए, वासुदेव डुङ्ग्री, बझाङको डुङ्ग्री भन्ने ठाउँमा गए, गोपाल भन्ने उडीतौला गए, डोटीको उडीतौला, र द्वारिका भन्ने फलवाङ सल्यानमा गए। यसरी यी पाँच भाइहरू पाँचवटा क्षेत्रमा गएको हुनाले यी हाँगाहरू विभिन्न क्षेत्रहरूमा फैलिएको पाइन्छ। भनिन्छ खोटाङसम्म पुगेको पनि शोभाकरकै हाँगो हो। गोर्खाको घ्यालचोकमा पुगेको पनि शोभाकरकै हाँगो मानिन्छ। त्यसैले शोभाकरको हाँगो धेरै टाढासम्म गएको देखिन्छ भने धर्मदासतिरको हाँगोलाई हामीले अझै व्यापक रूपमा खोज्नुपर्नेछ र हामीले प्राप्त गरेको विवरण अनुसार हामीले धर्मदासका सन्तानहरू दाङ छिल्लीकोटमा आएर बसोबास गरेको कुरा हामीले भेटाउँछौँ।
धर्मदासको हाँगो भेटाउनका लागि योगी नरहरिनाथज्यूले एउटा पुस्तकमा लेख्नु भएको छ, जुम्लाको सेरीढुस्का भन्ने ठाउँको नजिकै रिग्मी खोला भन्ने छ, त्यहाँ धेरै रेग्मीहरूको बसोबास भएको कुरा उल्लेख गर्नुभएको छ। र हामीले अहिलेसम्म बझाङ लगायतका आसपासका क्षेत्रहरूको इतिहासलाई खोजिरहेका छौँ भने जुम्लाको क्षेत्रलाई हामीले बिर्सन हुँदैन र जुम्लामा हाम्रो धेरै इतिहास लुकेको छ, किनभने खस राज्यको राजधानी पनि जुम्ला थियो र खस राजाहरू जाडोमा दैलेखमा आउने, गर्मीमा दैलेखमा आउने र जाडोमा तलमाथि गर्ने यो परम्पराले गर्दा पनि जुम्ला र दैलेखमा हाम्रो धेरै इतिहास लुकेको छ। हामी जुम्लामा गएर पनि यसको खोज गर्नुपर्ने देखिन्छ।
विस्तृत रूपमा हामीलाई प्राप्त भएको छ। यसको विस्तृत रूपमा खप्तड सभ्यताको सेरोफेरोमा पनि हेमकरको बारेमा उल्लेख गरिएको छ। हेमकरका सन्तानहरू पूर्वको खोटाङसम्म जाने हेमकरका सन्तानहरू हुन् भन्ने मान्यता छ। त्यसैगरी हेमकरका सन्तानहरू विभिन्न क्षेत्रहरूमा बसाइसराई भएर गएको कुरा उल्लेख गरेको पाइन्छ। कुमाई गढवालतिर लागे र कुमाई गढवालसम्म धेरै लामो समयसम्म बसोबास गरेर उनका फेरि केही भाइ सन्ततिहरू फेरि नेपालतिर विभिन्न क्षेत्रहरूमा बसाइसराई गरेको पाइन्छ। र हामीले अहिलेसम्म भेटाएको इतिहासमा हाम्रा डाक्टर दिल्ली रमण रेग्मी पनि खेमकरका सन्तान हुनुहुन्छ भन्ने कुरा अहिलेसम्मको हाम्रो खोजले प्राप्त भएको छ। बझाङको डुङ्ग्री भन्ने ठाउँमा गएपछि पछि गएर यिनका सन्तानहरूले ढुङ्गाना लेख्न थाले भन्ने कुराहरू पनि उल्लेख छ। र कालुबाट ढुङ्गाना लेखेको पाइन्छ, किनभने कालु ढुङ्गानाका बुबा हर्षराज भट्ट थिए, जसले मोरारी चन्द्रबाट बिर्ता पाएको इतिहास भेटिन्छ। चिन्ताका तिसथुङ्गा नामक पुस्तकमा कालुका सन्तान भुतेरा अछाम गएको, भुतेराबाट बसाई सर्दै कोही तालचौर, छान्ना, डुङ्ग्री, चैनपुर, गोलाई, अल्पा, डिलतर्फ सर्दै गएको भन्ने पनि भनाइन्छ। वासुदेवका सन्तानहरू डुङ्ग्री गएको कुरा उल्लेख गरिएको छ। डोटीबाट उनीहरूका सन्तानहरू फैलिँदै फैलिँदै सल्यानसम्म पुगेको इतिहासमा भेटिन्छ। र गोपालका सन्तानहरूको पनि लामो इतिहास भेटिएको छ। उनीहरूका सन्तानहरू लामो समयसम्म डोटी बसेका र अहिले पनि डोटीमा उनका सन्तानहरू धेरै छन् र केही सन्तानहरू सल्यानको फलवाङमा गएको कुरा उल्लेख गरेको पाइन्छ।
धैर्य गरेर सुनिदिनु भएकोमा सम्पूर्ण रेग्मी बन्धुहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो यो सानो प्रयास हो, यहाँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह पाउने नै छौँ र आगामी दिनमा यसलाई अझ परिमार्जित गर्दै सबैको सामु सबैलाई हाम्रो वंश र इतिहासको बारेमा सुसूचित गर्नका लागि सदैव तत्पर रहनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।